Welcome back to my channel. So आज पनि एकदमै स्पेसल डे रहेको छ। सो आज चाहिँ म भ्लग बनाउन गइरहेकी छु। आजको स्पेसल डे चाहिँ के रहेको छ भन्दाखेरि हाम्रो सानो भाइ कान्छो भाइको आज जन्मदिन रहेको छ। सो अब 4 वर्षपछि हामी चाहिँ भाइको जन्मदिन मनाउँदैछौँ। आजको स्पेसल चाहिँ के छ भन्दाखेरि अब बाहिर त हामीले खाइरहेकै हो होइन। सो हामी चाहिँ आज बाहिर भन्दा पनि घरमै केही स्पेसल बनाएर खाउँ, फ्यामिलीसँगै बसौँ भनेर हामीले त्यही नै डिसाइड गरेको छौँ। सो आज चाहिँ के के गर्छौँ भनेर हामी सबै हजुरहरूलाई देखाउने नै छौँ। सो आज चाहिँ हामी लन्चमा चाहिँ के गर्छौँ भन्दाखेरि चिकन बिरयानी बनाउँदैछौँ। सो अब के के हुन्छ, स्टे ट्युन। सो हाम्रो सामानहरू चाहिँ सबै रेडी भइसकेको छ है। बिरयानीको लागि सामानहरू चाहिने नट्सहरूदेखि लिएर तेजपत्ता र प्याज, गोलभेडा, खुर्सानी, धनियाँ र लसुनको पात। यो चाहिँ हाम्रो रायताको लागि है। यो चाहिँ लसुन अदुवाको पेस्ट। नट्समा हाम्रो छ यिनीहरू। ओके, चिकन 1.5 केजी चिकन है। लगभग 1 घन्टा जति भयो होला चामल भिजाएको। सो यो त हाम्रो प्राउन रेडी भइसकेको छ।
बाबालाई देखाइदिनु। नमस्कार।
यसलाई अलिकति धनियाँको पात यहाँ ट्याक्क एउटा राखेर।
हो, त्यो डिब्बा दिए भइगयो नि।
हजुर, त्यही।
हेरेको।
त्यहाँ छेउ त्यो बाटो छ नि पछाडि। बाल्नु त्यहाँ पनि।
Happy birthday to you.
म पनि बस्छु नि साइडमा।
Happy birthday, dear Kancho. Happy birthday to you.
Thank you, thank you.
Happy birthday to you. Happy birthday, dear Kancho. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday.
Thank you.
Woo!
ल, मेरो छोरा लामो आयु भएर मेरो छोराको भनेको सोचेको पुरा भएर सेतो मन सेतो, सबैजना सेतो गरोस् मेरो छोराले। ल, हात खाली नगर्नु ल।
Happy birthday, Kancho.
Thank you, thank you. Cancer अनि अल the best. अब चाँडो डक्टर सघाउनुपर्छ। हस्, मेरो गिफ्ट चाहिँ यही हो।
चेरी। अब चाहिँ हामी 4 वर्षपछि यसरी सबैजना भेला भएर कान्छाको, हाम्रो सानो प्यारो भाइको बर्थडे मनाउँदैछौँ आज। सबैभन्दा ठुलो चिज नै जम्का भेट हुनु नै थियो होइन। आज यसरी भेला भएर जन्मदिनको दिनमा दिनभरि आज सँगै भयौँ हामी, पकाएर खायौँ, रमाइलो भयो। र कान्छालाई चाहिँ कस्तो फिल भइरहेको छ त?
एकदम राम्रो फिल भइरहेछ। फर्स्टमा चाहिँ सबैलाई thank you so much होइन। फर्स्टमा त मम्मी ड्याडीलाई नै हो thank you होइन। अब मम्मी ड्याडीले अब जन्माउनु भएर हुर्काएर अब आज कति 23, 24, 24मा टेकियो होइन। 24 वर्षसम्म मजाले अब पालेर राख्नुभयो, राम्रोसँग हुर्काउनु भयो, त्यसको लागि फर्स्टमा त thank you so much. त्यसपछि अब दाइ दिदी भाउजू त भइहाल्छ होइन, thank you so much.
Effort.
तर अब कन्क्लुजन भन्नुपर्दा राम्रै भयो, रमाइलो भयो। त्यो फ्यामिलीसँग त अब त्यही 4 वर्षपछि नै हो मनाएको, न त अरू बेला त होस्टेलमा हुन्थ्यो साथीहरूसँग। अब यो पनि अब यो पछि त फेरि धेरै लङ ग्यापै हुन्छ सायद, अब लास्ट लास्ट चाहिँ होला सायद सबै चाहिँ।
के हो यो पुरै? मम्मीले त कुरै बुझ्नु भएन।
यसै भन्ने हो।
कसलाई? कान्छालाई देखाउँछु है।
आउँदैन शब्द भनौँ तिमीलाई के, आउँदैन गफ लाउनु तिमीलाई के, थाहा छैन कति कुरा सिकाइदेऊ न हे, रिसाई बसेको देखि पागल भइसके, आउँदैन फकाउन तिमीलाई मलाई आउन जादु टोना, आउँछन् केवल साधारण शब्द र माया गर्छु भन्न तिमीलाई नै सधैँभरि फकाउनु पाऊँ यसै गरी। आउँदैछ, आउँदैछ। टन्टलापुर घाममा तिमी शीतल छाया, बर्खा ओर्ली आउँदा तिमी मेरो छाता, वर्णनै गर्न नसकिने मायालाई कसरी बुझाउनु, यति बुझिदिनु मेरो लागि तिमी र तिम्रो लागि म छु। जान्दिन फकाउँछन् कसरी, न त आउँछ कोर्न चित्र, जति रिसाए नि माया छ सदैव मुटुभित्र तिमीलाई नै। यति होला।
Thank you.